नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल्सेना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र, मतपत्र छपाईको काम अन्तिम चरणमा, फागुन 12मा सबै जिल्लासम्म पुग्ने।
सामाजिक सञ्जालको दुरुपयोगले चुनाव बिथोल्न सक्नेमा निर्वाचन आयोगको चिन्ता, गलत सूचना र भ्रमपूर्ण सामग्री नियन्त्रणको प्रयास भइरहेको दावी।
4 दिने औपचारिक भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता, जापानी सम्राटसँग शिष्टाचार भेट, दुई देशबीचको सम्बन्ध थप मजबुत भएको उल्लेख।
भारतको मणिपुरमा लागू गरिएको राष्ट्रपति शासन हट्यो। भाजपा विधायक युमनाथ खेमचन्दले पाए मुख्यमन्त्रीको जिम्मेवारी।
र साफ अन्डर-19 च्याम्पियनसिपमा बङ्गलादेशसँग 4-0 गोल अन्तरले नेपाल पराजित, उपाधिका लागि भारत र बङ्गलादेश बीच प्रतिस्पर्धा हुने।
ग्लोबल न्युज अब विस्तारमा। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र रूपमा अघि बढेको छ। सुरक्षा व्यवस्थापन सहित मतपत्र छपाईको काम अहिले भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार समानुपातिक तर्फको मतपत्रको छपाईको काम सकिएको छ भने प्रत्यक्षतर्फको मतपत्रको छपाईको काम सुरु भएको छ। एक रिपोर्ट।
फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारी अघि बढेको छ। निर्वाचन आयोगका अनुसार सुरक्षा व्यवस्थापन सहित आवश्यक जनशक्ति व्यवस्थापन तथा समन्वय, मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना, मतपत्र छपाईको काम तीव्र गतिमा भइरहेको छ। हालसम्म प्रत्यक्षतर्फको 17 जिल्लाको मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले बताए।
अहिले मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ र निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। त्यो जनशक्तिको निमित्त हामीले हाम्रो जनशक्ति निर्देशिका भन्ने छ, त्यसमा यो निर्वाचन कार्यालयका लागि 9 जनाको दरले जनशक्ति व्यवस्थापन गरेका छौँ भने अब हामीसँग 23,112 मतदान केन्द्र छन् र त्यो मतदान केन्द्रमा खटिने जनशक्ति 500 भन्दा कम मतदान त्यो मतदाता भएको चाहिँ नि सेन्टरमा 8 जना र 500 भन्दा बढी मतदाताहरू भएकोमा चाहिँ 9 जनाको दरले जनशक्ति व्यवस्थापनका निमित्त निर्वाचन कार्यालयले त्यहाँको जिल्ला स्थित कार्यालयहरूमा जनशक्ति माग गर्ने कार्यक्रम भएको छ र अब लगत्तै तपाईँको त्यो जनशक्ति त्यहाँ पुरा हुन्छ।
नेउपानेका अनुसार अहिलेसम्म कुल 17 जिल्लाको 51 निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम सकिएको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा भइरहेको छ। डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, सल्यान, जाजरकोट सहितका जिल्लाको प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सकिएको छ। मतपत्र सहित निर्वाचनका लागि 88वटा काम पूरा भएपछि मात्रै निर्वाचन हुने प्रावधान छ। यसरी मतपत्र छपाईको काम भइरहेकै बेला 21 फागुनमै हिमाली क्षेत्रमा हिमपात भए निर्वाचन हुन सक्नेमा आशंका व्यक्त भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयंले कतै निर्वाचन हुनै नसक्ने भए अर्को पटक गर्ने बताएकी छिन्, तर दुई पटक निर्वाचन हुने कुरामा छलफल अहिले नभएको प्रवक्ता नेउपाने बताउँछन्।
जबरजस्त हामीले त्यहाँ चाहिँ गराउनुपर्छ भन्दैनौँ, त्यो सेन्टिमेन्ट पनि बुझ्नुपर्छ हामीले। जनताले आफ्नो प्रतिनिधि छान्ने जुन अधिकार हो त्यसलाई हामीले कुण्ठित गर्न पनि हुँदैन। त्यस कारणले त्यो वातावरणलाई पनि हामीले संवेदनशील भएर सोच्नुपर्छ। अवस्था त्यस्तै आइहाल्यो भने हामीले गर्न पनि सक्छौँ भन्ने ढङ्गले भन्नुभएको हो। त्यसलाई अब चाहिँ निर्वाचन सरिहाल्यो, दुई चरणमा हुन्छ, फागुन 21मा हिमाली जिल्लाको हुन्न भनेर आज हामीले भन्दैनौँ। निर्वाचन आयोग त्यो हिसाबमा सोचिराखेको छैन। तर निर्वाचन आयोगले पनि त्यस्तो अवस्था आइहाल्यो भने र मतदान गर्न नसक्ने अवस्था आयो भने हिमाली जिल्लाका लागि सोच्न सक्छ भन्ने कुरा त जीवितै रह्यो। तर आजको मितिसम्म चाहिँ त्यहाँ चुनाव हुन्छ र गराउने हो एकै ठाउँ भन्नेमै निर्वाचन आयोग छ।
निर्वाचनको लागि 51 प्रकारका सामग्री व्यवस्थापन हुनुपर्नेमा 37 प्रकारका सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयले व्यवस्थापन गर्नेछन् भने अन्य 9 प्रकारका सामग्री आयोगले व्यवस्थापन गर्नेछ। मतपत्र फागुन 12 सम्म सबै जिल्लामा पुग्ने गरी काम भइरहेको आयोगको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ बुना घिमिरे, काठमाडौँ।
राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचनका बेला पाउने नगद सहयोग तथा चन्दा पनि अबबाट ब्याङ्क खातामा राखेर मात्रै कारोबार गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूका लागि निर्वाचन अभियान ब्याङ्क खाता कार्यविधि 2082मा त्यस्तो व्यवस्था गरेको हो, जुन व्यवस्था अनुसार राजनीतिक दल वा उम्मेद्वारले नगद वा चेक जुनसुकै माध्यमबाट रकम प्राप्त गरेपछि खातामा जम्मा गरेर मात्रै रकम खर्च गर्नुपर्नेछ। कार्यविधिको दफा 6(2) मा 25,000 वा त्योभन्दा बढी आर्थिक सहयोग पाउने उम्मेद्वारहरूले सोझै ब्याङ्क खातामा रकम प्राप्त गर्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। कार्यविधिमा 25,000 वा सोभन्दा कम रकमका लागि नगद रसिद वा भरपाई दिई ब्याङ्क खातामा जम्मा गर्नुपर्ने समेत उल्लेख गरिएको छ। साथै निर्वाचन आयोगले सरकार वा सरकारी बजेट परिचालन हुने ठाउँमा आर्थिक सहयोग लिन नपाइने व्यवस्था गरेको छ। पब्लिक कम्पनी, विदेशी सरकार, संस्था वा व्यक्तिबाट पनि सहयोग लिन पाइने छैन। 1 लाख रुपैयाँभन्दा बढी आर्थिक सहयोग गर्ने व्यक्ति वा संस्थाको विस्तृत विवरण नै उम्मेद्वारहरूले अभिलेख बनाएर राख्नुपर्ने व्यवस्था छ। साथै उनीहरूले पेश गरेका अभिलेखहरू कानुन बमोजिमको अवस्थामा बाहेक गोप्य हुने भन्ने आयोगको व्यवस्था गरेको छ। साथै निर्वाचन आयोगले काठमाडौँका 5वटा कोष तथा लेखा नियन्त्रण कार्यालयलाई 10वटा निर्वाचन क्षेत्र हेर्ने गरी जिम्मेवारी बाँडफाँड पनि गरेको छ। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनलाई निष्पक्ष र तटस्थ बनाउनका लागि प्रविधिको दुरुपयोग रोक्नुपर्ने देखिएको छ। विभिन्न दलका उम्मेद्वारहरूको पक्ष र विपक्षमा हुने गलत र अनर्गल प्रचारलाई नियन्त्रणमा राख्न प्रविधिको दुरुपयोग रोक्न आवश्यक देखिएको र नरोकिएमा यसले निर्वाचनमा प्रत्यक्ष असर गर्ने देखिएको आयोगले जनाएको छ। एक रिपोर्ट।
आसन्न फागुन 21 को निर्वाचनलाई सुरक्षित र निष्पक्ष रूपमा सम्पन्न गर्न निर्वाचन आयोगले तयारी थालेको छ। जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा प्रविधिको गलत प्रयोग र दलहरूप्रति वितृष्णा फैलाउन सकिने सम्भावना देखिएकाले यसका लागि निर्वाचन आयोगले तयारी थालेको हो। निर्वाचनमा प्रविधि तथा सामाजिक सञ्जालको दुरुपयोगले निर्वाचन प्रक्रियालाई बिथोल्न सक्ने अवस्था सिर्जना हुन सक्ने भन्दै निर्वाचन आयोगले तयारीलाई तीव्र बनाएको छ। निर्वाचनमा सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोग बढ्न सक्ने सम्भावना रहेकोले यसलाई रोक्न आयोगले पहल गर्ने प्रतिबद्धता समेत जनाएको छ। टिकटकको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चिन्ता व्यक्त गर्दै प्रविधि र सामाजिक सञ्जाल मार्फत हुने दुरुपयोग रोक्न सबै पक्षबाट सजगता अपनाउनु पर्ने बताएका छन्। उनले निर्वाचन प्रयोजनार्थ टिकटकले गरेको सहयोगप्रति धन्यवाद दिँदै टिकटकले नेपालमा पवित्र सोचका साथ निशुल्क निर्वाचन सफल बनाउन थालेको पहल महत्त्वपूर्ण भएको बताए। भण्डारीले आगामी निर्वाचनमा प्रविधिको दुरुपयोग हुनु हुँदैन र भएमा निर्वाचनलाई अत्यन्त दखल पार्ने, बिथोल्ने लगायतको माहौललाई धमिल्याउने जस्ता समस्या आउन सक्ने दावी गरे। निर्वाचन आयोगले आगामी निर्वाचनमा सामाजिक सञ्जाल प्लेटफर्मसँग समन्वय गरी गलत सूचना, भ्रम फैलाउने सामग्री तथा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलाप नियन्त्रण गर्न प्रयास गरिरहेको छ। यसै सन्दर्भमा टिकटक जस्ता प्लेटफर्महरूबाट प्राप्त प्रतिबद्धता तथा सहयोगलाई आयोगले सकारात्मक रूपमा लिएको उनको भनाइ छ।
यसरी टिकटक आफै नेपालमा आएर एकदम विशुद्ध मनले निशुल्क सहयोग गर्छ भन्ने कुरो अरूलाई विश्वास थिएन होला, छैन पनि। र यसरी नभएको विषयलाई, विश्वास नभएको विषयलाई पनि यहाँहरूले जुन विश्वास दिलाउनलाई हाम्रो सामु आउनुभयो, सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो र झुटा प्रकृतिका टिकटक लगायतका सामाजिक सञ्जालहरूका विविध पक्षहरू आगामी निर्वाचनमा आउने जुन हामीले पूर्व अनुमान गरेका छौँ त्यसलाई समयमै नियन्त्रण गरेर राम्रोसँग सल्लाह दिएर फ्री र फेयर, स्वच्छ, निष्पक्ष, भयरहित निर्वाचन गर्न यहाँहरूले जुन सहयोग गर्ने प्रतिबद्धता देखाउनु भयो, त्यसको लागि म पुनः आयोग मेरो व्यक्तिगत तर्फबाट पनि पुनः धन्यवाद दिन चाहन्छु।
विश्वको नजर अहिले नेपालको निर्वाचन आयोग र निर्वाचनसँग भएकोले नेपालको निर्वाचनलाई टिकटक मार्फत सहयोग पुग्ने गरी पाइएको सहयोगको प्रतिबद्धता एकदमै महत्त्वपूर्ण रहेको उनले बताए। विश्वव्यापी रूपमा सामाजिक सञ्जाल मार्फत निर्वाचन प्रभावित हुने जोखिम बढ्दै गएको अवस्थामा नेपालको निर्वाचन आयोगले प्रविधिको सकारात्मक प्रयोगलाई प्रोत्साहन गर्दै दुरुपयोग रोक्न कडा कदम चाल्ने तयारी गरेको उनको तर्क छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
यता नेकपा एमाले पार्टीको चुनाव चिन्ह परिवर्तन भएको भन्दै एआई प्रविधिबाट भ्रामक सामग्री तयार गरी प्रसारण गरिएको प्रति आपत्ति जनाउँदै त्यस्ता कार्यमा संलग्नलाई तत्काल कानुनी कारवाही गर्न माग गरेको छ। पार्टीले बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलनमा बोल्दै एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले निर्वाचन लक्षित गतिविधिमा प्रविधिको गैर जिम्मेवार प्रयोग र भ्रामक प्रचारप्रति आपत्ति भएको र पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। देशभर सञ्चालन भइरहेका निर्वाचन सम्बन्धी गतिविधि प्रचार प्रसारका शैलीमा प्रविधिको गैर राजनीतिक र गैर जिम्मेवार ढङ्गले प्रयोग भइरहेको भन्दै पार्टी त्यसको विरोधमा रहेको उनको भनाइ छ। साथै शाहीले निर्वाचन आचार संहिता, लोकतान्त्रिक मूल्य मान्यता र मर्यादाको पूर्ण पालना हुनुपर्नेमा जोड दिएका छन्। विभिन्न राजनैतिक दल, उम्मेद्वार तथा पार्टीका निर्वाचन चिन्हबारे भ्रम फैलाउने उद्देश्यले कलाकारको प्रयोग र प्रविधिको दुरुपयोग गर्दै पार्टी नेतृत्व र नीतिमाथि आक्रमण गर्ने प्रयास भइरहेको उनको भनाइ छ।
मूल्य मान्यता, मर्यादा र निर्वाचन आचार संहिताको पूर्ण पालना सुनिश्चित गर्न पार्टी प्रतिबद्ध रहेको स्पष्ट पार्न चाहन्छौँ। प्रविधिको प्रयोग गैर जिम्मेवार र गैर राजनीतिक ढङ्गले भएकोमा हाम्रो पार्टी त्यसको विरोध गर्दछ। विभिन्न राजनीतिक दलहरू, तिनका उम्मेद्वारहरू तथा पार्टीका निर्वाचन चिन्हका बारेमा भ्रम सिर्जना गर्ने उद्देश्यले कलाकारहरूको प्रयोग तथा प्रविधिको दुरुपयोग गर्दै पार्टी नेतृत्व र नीतिमाथि आक्रमण गरिँदै आएको विषयप्रति नेपाल कम्युनिस्ट पार्टी गम्भीर ध्यानाकर्षण भएको छ। नेकपा एमालेको निर्वाचन चिन्ह परिवर्तन लगायतका भ्रामक प्रचार सामग्री तयार गरी प्रसारण गर्ने कलाकार वा जोसुकैलाई पनि कानुनको दायरामा ल्याउन हामी जोरदार माग गर्दछौँ।
स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारको गम्भीर ध्यानाकर्षण समेत शाहीले गराएका छन्। देशमा चुनाव लागेपछि सबैभन्दा धेरै आत्तिएको र देखिएको मध्ये एक दल हो केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले। चुनावको मिति तय भएदेखि नै विभिन्न टीका टिप्पणीमा अग्रसर देखिएको एमालेका नेताहरू दिनदिनै झनै आक्रामक हुँदै गएको देखिन्छ। एमालेका कुनै नेताले देशको ठूलो पार्टी एमाले बन्ने दाबी गरिरहेका छन् भने कुनै नेताले सरकार चुनाव गराउन नचाहेको आरोप लगाइरहेका छन्। एक रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका बारेमा नेकपा एमालेका नेताहरू अनेकन टिक्का टिप्पणी गरिरहेका छन्। चुनावको मिति सार्वजनिक भएकै दिनबाट चुनावबाट भाग्न खोज्ने नेकपा एमालेका नेताहरू एकपछि अर्को बयान दिइरहेका छन्। कुनै नेताले एमाले देशकै ठूलो पार्टी बन्ने दावी गरिरहेका छन् भने कुनै नेताले सरकारमाथि विभिन्न आरोप लगाइरहेका छन्। देशमा नयाँ दलहरूले सरकार बनाउने सपना देखिरहेका बेला नेकपा एमाले राजधानीको सबै सिट जित्ने दावी गरिरहेको छ। मंगलबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बहुमत बिना निलो क्रान्ति सुरु हुन नसक्ने बताएका थिए भने बुधबार नेकपा एमालेका सचिव महेश बस्नेतले आगामी निर्वाचनमा काठमाडौँ उपत्यकाका कम्तीमा 10 सिट एमाले जित्ने दावी गरेका छन्। बस्नेतले एमाले उपत्यकाका सबै सिट जित्ने गरी तयारीमा लागेको र कम्तीमा पनि 10 सिट एमाले जित्ने ठोकुवा गरेका छन्।
यहाँ कतिपय घुमन्ते साथीहरू आएर चाहिँ यहाँ भोट किनबेच हुन्छ, यहाँ चाहिँ रक्सी मासु खाएर भोट हाल्छन्, यहाँ के के भनेर गरिरहेछन्। त्यो चाहिँ हाम्रो उपत्यकावासीलाई गिजाइरहेको कुरा हो। किनभने सबभन्दा धेरै बौद्धिक वर्ग बस्ने, सबभन्दा धेरै शिक्षित वर्ग बस्ने र राज्यको पहुँचसँग सबभन्दा धेरै बस्ने मान्छेहरू यहाँ छन्। त्यस भएको हुनाले उनीहरूको भोट चाहिँ परिवर्तित छ। कहिलेकाहीँ सानो परिघटनाबाट पनि उपत्यकाले भोट परिवर्तन गरेको छ। अघिल्लो पटक स्वतन्त्र पार्टीले उपत्यकामा राम्रै सिट ल्याएको थियो, त्यो भोगाइबाट यसपालि चाहिँ एमाले नै ठिक हो भन्ने ठाउँमा उपत्यकावासी पुगेका छन् र अघिल्लो पटक 5 दलीय गठबन्धन बनेको कारणले बालेन र रविजीहरूको स्वतन्त्रताको क्रेज भएको र नयाँ दलप्रति साह्रै नै धेरै घृणा भएको अवस्थामा हामीले 2 सिट मात्रै जितेका हौँ। यसपालि उपत्यकाको 15 सिट एमाले सुनिश्चित भन्ने नारा त दिएका छौँ, तर कमसेकम 10 सिट चाहिँ हामी जित्छौँ।
त्यस्तै नेकपा एमालेको आगामी चुनावी घोषणापत्र तयारीको क्रममा रहेको र चाँडै सार्वजनिक हुने बताउँदै पार्टीका नेता ईश्वर पोखरेलले यसमा राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता तथा स्वाभिमानलाई प्राथमिकता दिइने स्पष्ट पारेका छन्। उनले सामाजिक सद्भावलाई राष्ट्रिय एकताको आधार मानेर यसलाई कमजोर बनाउने कुनै पनि कार्यमा एमाले सहन नसक्ने र यसको विपक्षमा उभिने बताएका छन्।
नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ। त्यसकारणले एमालेको बारेमा अरू तपाईहरुलाई केही अन्य अलमल छ जस्तो मलाई लाग्दैन।
यता चुनावको तयारीमा जुटेको दावी गर्ने एमाले नै वर्तमान सरकारले निर्वाचन स्वच्छ ढंगले गर्न नसक्ने आरोप लगाइरहेको छ। कुनै अमुक दललाई जिताउनका लागि सरकार दुई चरणमा निर्वाचन गर्ने लगायतका गतिविधि गर्न लागेको आरोप लगाएको एमालेका नेताहरू भने चुनावभन्दा संसद पुनर्स्थापनातिर ध्यान लगाएर बसेको देखिन्छ। झापा क्षेत्र नम्बर 5 मा प्रहरीले नै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई भोट मागिरहेको सम्मको आरोप एमाले लगाइरहेको छ भने निर्वाचनबाट भाग्ने पार्टी एमाले नभएको दावी समेत गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
मिटिङमा लगभग 145,000 छन्, हामी बस्छौँ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन भए नेकपा एक नम्बर पार्टी बन्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टी फागुन 21 को निर्वाचनपछि सबैभन्दा ठूलो दल बन्ने दावी गरेका हुन्। सामाजिक सञ्जालमा हुने गतिविधिले चुनावी नतिजा निर्धारण नगर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै संयोजक दाहालले सामाजिक सञ्जालमा हाहा र हुहु गरेर केही पनि नहुने टिप्पणी समेत गरेका छन्। राष्ट्रलाई एकताबद्ध गर्दै भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा उभिने तथा आर्थिक विकासलाई अगाडि बढाउन सक्ने नेता र पार्टीलाई नेपाली जनताले चिनिसकेको उनको भनाइ थियो।
स्वच्छ, निष्पक्ष, धाँधलीरहित निर्वाचन हुँदा हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसियल मिडियामा हाहा र हुहु गर्दैमा हुने होइन। जनताले बुझिसकेको छ यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, तराई मधेस पहाड हिमाल सबैलाई जोड्न सक्ने अनि भ्रष्टाचारका विरुद्ध सामाजिक न्यायका पक्षमा, सुशासनका पक्षमा र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने सही तरिकाले निर्वाचन हुँदा हामी राम्रो पोजिसनमा आउँछौँ। हामी राम्रो पोजिसनमा आउँदा मुटुकलाई पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु, राम्रो पोजिसन दिइनेछ।
स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने ग्यारेन्टी सरकारले दिनुपर्नेमा पनि संयोजक दाहालले जोड दिएका छन्। नेपाली कंग्रेसका सभापति गगन थापाले युवाहरू अहिलेका साझेदार भएकोले सँगै हिँड्ने बताएका छन्। बुधबार एक भिडियो सन्देश जारी गर्दै सभापति थापाले युवाहरू भविष्य हुन् भनेर छाड्ने होइन, युवाहरू अहिलेका साझेदार हुन् भनेर सँगै हिँड्ने बताएका हुन्। साथै उनले बदलिएको नेपाली कंग्रेस के हो भनेर एकछिन अडिएर सोच्न पनि आग्रह गरेका छन्। आफूहरू नयाँ सोचका साथ आएको र कंग्रेस सोच, संकल्प र यसको शैली बदलिएको भन्दै उनले प्रजातन्त्र, सामाजिक न्याय, विविधता, समावेशी आफ्नो पार्टीको मूल एजेन्डा भएको बताएका छन्। सभापति थापाले बदलिएको नेपाली कंग्रेसले हिजोको कंग्रेसका कतिपय राम्रा कुराहरूलाई अगाडि बढाउने पनि उल्लेख गरेका छन्। विगतमा अर्को चुनाव चिन्हमा भोट हाल्न लगाएको र पार्टी सञ्चालन गरेको तरिकामा आम नागरिकबाट गुनासो रहेको भन्दै त्यसलाई जोखिम उठाएर आफूहरूले सच्याएर आएको सभापति थापाको भनाइ छ।
हिजोको कुराहरूमा राम्रा कुराहरूमा गौरव गर्ने हो, यसलाई त अझ समात्ने, हामीले गरेका गल्तीहरूलाई नलजाइकन स्वीकार्ने हो, सच्याउने हो र अब अगाडि बढ्दै गर्दा एउटा स्पष्ट रोड म्यापका साथमा पार्टी यसरी चलाउँछौँ र यो पार्टीले देश यसरी चलाउँछ भनेर एउटा स्पष्ट क्ल्यारिटी पनि कमिटमेन्टका साथ, कन्भिक्सनका साथ अगाडि बढ्ने यो नेपाली कङ्ग्रेस, यो नयाँ नेपाली कङ्ग्रेस। यो बदलिएको नेपाली कङ्ग्रेसले हिजोको कङ्ग्रेसले गरेका कैयन राम्रो कुराहरूलाई गर्छ, कैयन कुराहरू जुन हामीले नजानेर होला कहिलेकाहीँ कतिपय कुराहरू।
साथै सभापति थापाले पार्टी छाडेका तथा निष्क्रिय भएकाहरूलाई पार्टीमा फर्कन र सक्रिय हुन पनि आह्वान गरेका छन्। साथै उनले उत्तेजना र घृणाको राजनीति नगर्ने पनि बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रपति रामचन्द्र पौडेल बुधबार स्वदेश फर्किएका छन्। 4 दिने औपचारिक भ्रमणका लागि जापान गएका राष्ट्रपति पौडेल स्वदेश फर्किएका हुन्। जापानमा रहँदा राष्ट्रपति पौडेल जापानका प्रधानमन्त्री ताकाइचीदेखि अन्य विशिष्ट व्यक्तिहरूसँग पनि भेटवार्ता गरेका थिए। पौडेल नेपाल र जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सवको समारोहमा सम्बोधन गर्न जापान गएका हुन्। एक रिपोर्ट।
जापान सरकारको निमन्त्रणामा आइतबार नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जापान गएका राष्ट्रपति रामचन्द्र पौडेल बुधबार स्वदेश फर्किएका छन्। जापान भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियोमा जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सव विशेष समारोहमा सहभागी भएर सम्बोधन गरेका थिए। यस्तै टोकियो स्थित इम्पेरियल प्यालेसमा राष्ट्रपति पौडेलले जापानका सम्राट नारुहितसँग राजकीय शिष्टाचार भेट पनि गरेका थिए। भ्रमणकै क्रममा जापानका प्रधानमन्त्री ताकाइची सानाए र जापानका विदेश राज्यमन्त्री होरी युवाले पनि राष्ट्रपति पौडेलसँग शिष्टाचार भेटवार्ता गरेका थिए। नेपाल र जापानबीच 1 सेप्टेम्बर 1956मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसपछि नेपालले सन् 1965मा टोकियोमा र जापानले सन् 1967मा काठमाडौँमा आफ्नो दूतावास स्थापना गरेका थिए। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने बताएकी छन्। बुधबार सम्बन्धित पक्षसँगको छलफलमा प्रधानमन्त्री कार्कीले स्वास्थ्य बीमा कार्यक्रम विपन्न वर्गको भएकाले यसलाई विपदकै रूपमा लिएर अर्थमन्त्रीसँग छलफल गरी समस्या समाधान गर्न ढिलाइ नगर्ने बताएकी हुन्। बीमा कार्यक्रमलाई कडा नियमन गर्न जरुरी रहेको पनि उनको भनाइ थियो। साथै कार्कीले गरिब वर्गलाई, अपाङ्ग, अशक्त लगायतकालाई कमजोर मानिसहरूका लागि सो कार्यक्रम भएकाले उनीहरूको हित हुने गरी सो कार्यक्रमलाई आगामी दिनमा सरकारले अघि बढाउनु पर्नेमा पनि जोड दिएकी छन्। सरकारले ऋण खोजेर भए पनि स्वास्थ्य बीमाका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने प्रधानमन्त्री कार्कीको भनाइरहेको छ।
सडकमा बसेका गरिब विपन्न वर्ग अनि त्यसपछि अल्प उसमा रहेका सङ्ख्यकहरू, अब त्यस्तोलाई दिने हो भने त्यो हिसाबबाट एकद्वारबाट जानु पर्यो। पैसा पनि गइरहेछ, उपचार पनि पाइरहेको छैन, के भएको कहाँ के भएको, अब त्यो त त्यो ठिक भएन, सही हो, कुरा त आएकै हो। अब चाहिँ के गर्ने त? अब दिएन भने त मार्छन्, त्यो त सही हो। अब दिएन भने त उनीहरूले कुरा उठाउँछन्, 3500 हाम्रो लिइरहेको छौँ हामी त सिधै खाए जस्तो भयो नि त सरकारले। त्यसैले के गर्ने हो यो त सोच्नु पर्यो। अब अर्थमन्त्रीज्यू टुरमा हुनुहुन्छ, उहाँ आएपछि यसो बसेर छलफल गरेर ऋणबाट हुन्छ कि ऋणपान गरेर हुन्छ कि खोजेर हुन्छ कि।
साथै प्रधानमन्त्री कार्कीले सो कार्यक्रमलाई एकद्वार प्रणालीबाट अघि बढाउने गरी स्वास्थ्य मन्त्रालयले नीतिगत र कानुनी व्यवस्था तय गर्न लागेको पनि जानकारी दिएकी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले मानसिक अस्पताललाई राष्ट्रिय मनोस्वास्थ्य केन्द्रका रूपमा विकास गर्न आफूले सक्दो पहल गर्ने बताएकी छन्। बुधबार ललितपुरको पाटन स्थित मानसिक स्वास्थ्य अस्पतालको अनुगमनको क्रममा मन्त्री गौतमले मानसिक अस्पताललाई मनोस्वास्थ्य केन्द्रका रूपमा विकास गर्न आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरेकी हुन्। मानसिक रोगका बिरामीहरूलाई समाजले हेय भावका साथ हेर्ने भएकाले पनि सो अस्पतालको नाम राष्ट्रिय मनोस्वास्थ्य केन्द्र राख्न उपयुक्त हुने प्रस्ताव अस्पतालले गरेको र त्यसलाई आफूले पनि अघि बढाउन चाहेको उनको भनाइरहेको थियो। साथै उनले निर्वाचन आचार संहिताका कारण आफूले धेरै काम गर्न सक्ने अवस्था नरहेको पनि स्वीकार गरेकी छन्।
हाम्रो सम्पूर्ण शरीरलाई रेगुलेट गर्ने जुन हाम्रो ब्रेन हुन्छ, माइन्ड हुन्छ, त्यसलाई त्यसमा अलिकति तलमाथि पर्नु र उपचारको आवश्यक पर्नु त्यो सामान्य कुरा हो। तर त्यसलाई हामीले नबुझेर धेरै हेय भावले हेर्छौँ, जुन गलत हो। र त्यसले गर्दाखेरि यो राष्ट्रिय मनोस्वास्थ्य केन्द्र भन्यो भने त्यो अस्पताल भन्ने स्टिग्माबाट यो हट्छ भन्ने उहाँको सोच छ, त्यो मलाई सही लागेको छ। र मैले अब अहिले त आचार संहिता लगायत विभिन्न कुराहरू छन्, त्यसले गर्दाखेरि मैले कतिको सकौँला मलाई थाहा छैन, तर म प्रयास पक्कै पनि गर्छु र अब आउने सरकारले त्यसलाई उहाँले भने जस्तो गरिदियोस् र यसमा यो उपचारका सन्दर्भमा आइपर्ने स्टिग्माहरू हटाउनलाई प्रयास गरिदियोस् भनेर म फेरि पनि तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु।
साथै मन्त्री गौतमले नेपालमा मानसिक रोगीहरूको संख्या बढ्दै गएकाले यसको उपचारका लागि उचित व्यवस्था गर्न अब आउने सरकारले विशेष ध्यान दिन आवश्यक रहेको समेत बताएकी छन्।
यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले नेपालका परम्परागत तथा मौलिक सम्पदाको संरक्षण गर्न आवश्यक रहेको बताएका छन्। बुधबार विधायन व्यवस्थापन समितिको बैठकमा भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी विधेयकको छलफलमा बोल्दै उनले मौलिक सम्पदाको संरक्षण गर्न आवश्यक रहेको बताएका हुन्। नेपालमा चलिआएका सांस्कृतिक सम्पदा, कला संस्कृति लगायतको संरक्षण र अघिल्लो पुस्तालाई हस्तान्तरण गर्नको लागि यो विधेयक ल्याइएको उनको भनाइ छ। साथै मन्त्री सिन्हाले विधेयकले नेपालमा बसोबास गर्ने नेपाली समुदायले आफ्नो सांस्कृतिक सम्पदाको अभिन्न अङ्गका रूपमा स्वीकार गरी परम्परागत रूपमा अभ्यास र पुस्तान्तरण गर्दै आएका अभ्यासहरूलाई समेट्ने बताएका छन्। साथै उनले विधेयकले पुस्तौँदेखि बोलिँदै र सुनिँदै आएका परम्परागत ज्ञान, अभिनय तथा मञ्चन कला, सामाजिक अभ्यास, प्राकृतिक स्रोतको उपयोग मार्फत गरिने उपचार पद्धति, ज्योतिष तथा खगोल विज्ञान, पर्यावरणीय ज्ञान लगायत विविध प्रकारका परम्परागत ज्ञान र सिपलाई समावेश गर्ने लक्ष्य राखेको बताएका छन्।
नेपालमा बसोबास गर्ने नेपाली समुदायले आफ्नो सांस्कृतिक सम्पदाको अभिन्न अङ्गको रूपमा स्वीकार गरी प्रचलित कानुनको विपरीत नहुने गरी परम्परागत रूपमा अभ्यास र पुस्तान्तरण गर्दै आएकोले देखाएका कुराहरूलाई सम्पदा सम्झिने भनेर पुस्तौँदेखि बोल्दै सुन्दै आएका कुराहरूलाई पनि लिइएको छ। यसलाई अभिनय वा मञ्चन कलालाई पनि समेट्न खोजिएको छ। सामाजिक अभ्यास, अनुष्ठान इत्यादिलाई पनि यसमा प्रयोग समेटिएको छ भने प्राकृतिक स्रोतको उपयोग गरी उपचार पद्धति, ज्योतिष विज्ञान, खगोल विज्ञान, पर्यावरणीय ज्ञान र यस्तै प्रकृतिका प्रकृति र ब्रह्माण्ड सम्बन्धी ज्ञानलाई पनि यसले समावेश गर्न खोजेको छ। त्यस्तै।
नेपालले सन् 1976मा सांस्कृतिक सम्पदाको अवैध आयात निर्यात तथा स्वामित्व हस्तान्तरण सम्बन्धी महासन्धि 1970लाई अनुमोदन गरेको र सन् 2010मा अभौतिक सांस्कृतिक सम्पदा सम्बन्धी महासन्धि 2003लाई अनुमोदन गरेको मन्त्री सिन्हाको भनाइ छ। नेपाली कंग्रेसले केन्द्रीय कार्यालयको कार्यवाहक मुख्य सचिवको जिम्मेवारी कृष्णप्रसाद दुलाललाई दिएको छ। कंग्रेस सभापति गगन कुमार थापाले पार्टी सचिव रहेका दुलाललाई कार्यवाहक मुख्य सचिवको जिम्मेवारी दिएका हुन्। नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 25(10), नेपाली कंग्रेसको नियमावली 2076को नियम 46 ग तथा नेपाली कंग्रेस कर्मचारी नियमावली 2079को नियम 14 क बमोजिम अर्को व्यवस्था नहुन्जेलसम्मका लागि उनलाई कार्यवाहक मुख्य सचिवको जिम्मेवारी दिएको सचिव प्रकाश शर्माले जानकारी दिएका छन्। यसअघि मुख्य सचिव रहेका कृष्णप्रसाद पौडेलले माघ 8 गते राजीनामा दिएका थिए। कंग्रेस सभापति थापाले पौडेलले दिएको राजीनामा स्वीकृत गरेका छन्। पौडेल 2073 वैशाख 27मा मुख्य सचिव नियुक्त भएका थिए।
नेपालका लागि श्रीलङ्काकी नवनियुक्त राजदूत रुवान्थी डेल्पिटियाले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गरेकी छन्।
बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्कीसँग शिष्टाचार भेट गरेकी हुन्। भेटका क्रममा दुवै पक्षबीच नेपाल र श्रीलङ्का बीचको आपसी द्विपक्षीय सम्बन्ध तथा हितका विविध विषयहरूमा विचार आदान प्रदान भएको थियो। प्रधानमन्त्री कार्कीले नवनियुक्त राजदूतलाई बधाई दिँदै कार्यकाल सफलताको शुभकामना व्यक्त गरिन्। राजदूत डेल्पिटियाले हालै मात्र नेपालमा आफ्नो पदभार सम्हालेकी हुन्। उनले यसअघि श्रीलङ्काको विदेश मन्त्रालयमा पूर्वी एसिया तथा अन्तर्राष्ट्रिय सुरक्षा सहकार्य विभागको महानिर्देशक तथा बङ्गलादेशमा उप उच्चायुक्तको रूपमा काम गरेकी थिइन्। यो भेटले दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आदिवासी जनजाति समुदायका लागि संविधानले प्रत्याभूत गरेका अधिकार व्यवहारमा अनुभूत हुने गरी कार्यान्वयन गर्नु आजको प्रमुख चुनौती रहेको बताएका छन्। बुधबार आदिवासी जनजाति आयोगको 5औं वार्षिक उत्सव समारोहलाई काठमाडौँमा सम्बोधन गर्दै उनले आदिवासी जनजाति समुदायको विशिष्ट पहिचान, मौलिक संस्कार र सांस्कृतिक राष्ट्रिय गौरवका आधारस्तम्भ भएको उल्लेख गरेका छन्। ती सम्पदाको संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय एकता, सार्वभौमिकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्नु सबैको साझा दायित्व भएको उनको भनाइ थियो। साथै उनले अधिकार कार्यान्वयनका लागि सरकारवालाहरूबीच सहकार्य र स्पष्ट इच्छा शक्ति आवश्यक रहेको बताउँदै आयोगले अनुसन्धान, परामर्श, नीति सिफारिस र समन्वयलाई थप सशक्त बनाउनु पर्नेमा जोड दिएका छन्।
विशिष्ट पहिचान, मौलिक संस्कार र संस्कृति रहेको छ। यी सम्पदा हाम्रा राष्ट्रिय गौरवका आधार स्तम्भ हो। यसलाई जगेर्ना, संरक्षण र सम्वर्धन गर्दै राष्ट्रिय एकता, सार्वभौमिकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्नु हाम्रो सामूहिक जिम्मेवारी हो। संविधानले प्रत्याभूत गरेका अधिकारहरू जीवन व्यवहारमा अनुभूत हुने गरी कार्यान्वयन हुनु आजको मुख्य चुनौती हो। यसका लागि सरोकारवालासँगको सहकार्य र इच्छा शक्ति आवश्यक छ।
नीति निर्माण, स्रोत साधनमा पहुँच तथा न्यायपूर्ण विकास प्रक्रियामा आदिवासी जनजातिको सहभागिता सुनिश्चित गर्न आयोगले सक्रिय पहल गर्नुपर्नेमा पनि उपराष्ट्रपति यादवको जोड रहेको थियो।
देशमा चुनाव आउन मात्र एक महिना बाँकी रहँदा नेकपा एमाले भने संसद पुनर्स्थापनाको आशमा अझै पनि देखिन्छ। चुनावको विरुद्धमा अनेकन बयान दिँदै आएका नेकपा एमालेका नेताहरू चुनावबाट भाग्न संसद पुनर्स्थापनाको विषयलाई मलजल गरिरहेको पाइएको छ। कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई पटकसम्म संसद विघटन गर्दा एक शब्द नबोलेका नेकपा एमालेका नेताहरू जेनजी आन्दोलनपछि विघटित संसदलाई संविधानको हत्याको रूपमा व्याख्या गर्न व्यस्त देखिन्छन्। एक रिपोर्ट।
आगामी फागुन 21 गतेको चुनावका लागि सरकारले आफ्नो तयारीलाई तीव्रता दिइरहेको छ भने नेकपा एमालेका नेताहरू संसद पुनर्स्थापना हुने आशामा देखिएका छन्। जेनजी आन्दोलन हुँदा सरकारको नेतृत्वमा रहेको नेकपा एमाले जनताका माझ जाँदाको परिणाम स्वीकार्न नसकिने डरले हो कि अन्य डरले चुनाव भन्दा संसद बिउत्याउनेतर्फ केन्द्रित भएको देखिन्छ। सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन मुद्दालाई तत्काल निरूपण गर्न माग गरिरहेको एमालेका नेताहरूले न्यायिक प्रक्रियामा ढिलासुस्ती, बाह्य हस्तक्षेप र त्रासको प्रवृत्ति रहेको आरोप लगाएका छन्। संसद पुनर्स्थापना भए निर्वाचन प्रक्रिया अनावश्यक हुने र नभए निर्वाचनमा पूर्ण सहभागिता जनाउने स्पष्ट अडान राखेको नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाले बताएका छन्। उनले सर्वोच्च अदालतमा परेको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिटमा ढिलाइ भएको भन्दै संसद विघटनलाई असंवैधानिक ठहर गर्दै अदालतले छिटो फैसला गर्नुपर्नेमा जोड दिए। उनले फागुन 21 गते निर्धारित निर्वाचन आगावै अदालतले पुनर्स्थापना सम्बन्धी मुद्दाको टुङ्गो लगाउनु पर्ने भन्दै विघटनपछि विभिन्न राजनीतिक दलका पूर्व सांसदहरू तथा अन्य व्यक्तिहरूले सर्वोच्चमा रिट दायर गरेको बताएका छन्।
र अब अहिलेको सरकारले निर्वाचनलाई सार्ने चाहिँ बहाना खोज्दैछ। अब मौसम खराब भयो अथवा चाहिँ हिमपात बढी भयो हिमाली क्षेत्रमा भने त्यहाँ चुनाव चाहिँ सर्न सक्छ, अथवा त्यो चुनाव चाहिँ दुई चरणमा गर्ने, त्यसका त्यो हिमाली क्षेत्रमा अहिले निर्वाचन आउन सक्छ फागुन 21 गते भन्ने कुरा। अब यसले के देखाउँछ त भन्दाखेरि अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन।
यता नेकपा एमालेका सचिव महेश बस्नेतले नेपालको न्यायिक प्रणालीमा गम्भीर समस्या देखिएको आरोप लगाए। उनले सर्वोच्च अदालतलाई संसद पुनर्स्थापनाको मुद्दामा तत्काल फैसला गर्न दबाब दिँदै यो अवस्थाबाट नेपाल ठूलो वैदेशिक आक्रमणमा परेको अनुभूति भएको बताए। संसद पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालतले जिम्मेवारीबाट पन्छिन नपाउने बताउँदै बस्नेतले एमाले संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतबाट छिटो फैसला माग गरेको बताएका छन्।
हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै होमेको स्थिति छैन। सबभन्दा पहिलो कुरो चाहिँ म सर्वोच्च अदालतलाई अनुरोध गर्न चाहन्छु।
त्यस्तै एमालेका सचिव डाक्टर राजन भट्टराईले पार्टीको नीतिगत मान्यता अनुसार विघटित संसद पुनर्स्थापना भए नेपालले सबैभन्दा कम जोखिमबाट प्राप्त गरेको संविधान र लोकतन्त्र सहज बाटोमा फर्किन सक्ने आशय व्यक्त गरे। उनले एमाले जनताबाट भाग्ने पार्टी नभएको जोड दिँदै पार्टीले जनताको बीचमा गएर संवाद गर्ने, आफ्नो कार्यक्रम, विचार, नीति तथा विगतका योगदान र सेवाहरू प्रस्तुत गरेर अनुमोदन लिने बताए।
हामी नीतिगत रूपमा अहिले पनि संसद पुनर्स्थापना हुन्छ भने यो मुलुकले सबैभन्दा कम जोखिमबाट प्राप्त गरेको संविधान र हामीले प्राप्त गरेको लोकतन्त्र सहज बाटोमा फर्किन सक्छ भन्ने मान्यता राख्छौँ। नीतिगत रूपमा यो मान्यता अहिले पनि नेकपा एमालेको मान्यताको रूपमा यहाँहरूले बुझे हुन्छ। जहाँसम्म मुलुक कोर्समा गएको कुरामा हाम्रो मत छ, हामी जनताको बीचमा गएर जनतासित संवाद गरेर उनीहरूलाई आफ्ना कुराहरू, विचारहरू, कार्यक्रमहरू, नीतिहरू, हिजो गरेका योगदानहरू, हिजो उहाँहरूलाई गरेका सेवाहरू उहाँहरूका बीचमा राखेर अनुमोदित हुने कुराबाट भाग्दैनौँ। एमाले भागेको छैन, भाग्दैन र अरू कुनै पार्टीभन्दा एमाले यो बीचकै हिसाबले भन्नुहुन्छ भने भदौ 23-24 पछिकै मात्रै सम्झिनुभयो भने पनि तपाईँहरूले यो प्रश्न गर्ने ठाउँमा एमाले छैन।
एमाले संसद पुनर्स्थापना भएपछि संसद मार्फत नै समस्याको समाधान खोज्ने पक्षमा देखिन्छ। पार्टीले निर्वाचनमा जाने पनि तयारी गर्ने, तर लोकतन्त्रको संकट सम्बोधनका लागि संसद पुनर्स्थापना नै सबैभन्दा उपयुक्त विकल्प भएको मान्यता राखेको दावी गर्दै आएको छ। एमाले सरकार अझै पनि निर्वाचनको वातावरण बनाउनेतर्फ अग्रसर नरहेको, तर निर्वाचनबाट भाग्ने पार्टी एमाले नभएको बताइरहेको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब economic news. Nepal stock exchange नेप्सेको पुनर्संरचना सम्बन्धी प्रतिवेदन 2082ले नेप्सेको पुँजी र स्वामित्व संरचनामा महत्त्वपूर्ण सुधार गर्न सरकारलाई सुझावहरू दिएको छ। धितोपत्र बजारको विकास र विस्तारलाई ध्यानमा राख्दै यो प्रतिवेदनले नेप्सेलाई आधुनिक र प्रतिस्पर्धी बनाउनका लागि पुँजी वृद्धि तथा रणनीतिक साझेदारीको प्रवेशलाई जोड दिएको छ। हालै अर्थ मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेप्सेको भविष्यका चुनौतीहरू सामना गर्न आवश्यक संरचनागत परिवर्तनहरू औल्याएको छ। पुँजी सम्बन्धी सुझावहरू प्रतिवेदनका अनुसार धितोपत्र बजार सञ्चालन नियमावली 2064ले दोस्रो बजार सञ्चालनका लागि न्यूनतम रु 3 अर्ब चुक्ता पुँजी राख्नुपर्ने व्यवस्था गरेको छ। नेप्सेले आफ्नो प्रविधि, मानव संसाधन, भौतिक पूर्वाधार, अनुसन्धान तथा विकास, सेवा विस्तार र सेवासँग सम्बन्धित सहायक संस्थाहरूको स्थापना तथा विकासमा निरन्तर लगानी गर्नुपर्ने आवश्यकता रहेको छ। प्रतिवेदनले उल्लेख गरे रहेको प्रतिवेदनमा उल्लेख गरेको छ। यसका लागि नेप्सेको चुक्ता पुँजीलाई समसामयिक रूपमा वृद्धि गर्न जरुरी रहेको छ। हाललाई रु 3 अर्ब पुँजी पुर्याउन बोनस सेयर जारी गर्ने विकल्पलाई उपयुक्त ठहराइएको छ। नेप्सेको थप विकास र विस्तारका लागि आवश्यक लगानीका लागि भने हकप्रद सेयर जारी गर्ने वा थप नयाँ सेयर जारी गर्ने विकल्पहरू उपलब्ध रहेको, तर यस्तो पुँजी वृद्धि गर्नुअघि रणनीतिक साझेदार सम्बन्धमा स्पष्ट हुनुपर्ने प्रतिवेदनले जोड दिएको छ। अब इन्टरनेसनल न्युज। भारतको मणिपुरमा लागू गरिएको राष्ट्रपति शासन हटाइएको छ। भारतको गृह मन्त्रालयले बुधबार एक सूचना जारी गर्दै मणिपुरमा जारी राष्ट्रपति शासन हटाएर पुनः निर्वाचित सरकार सञ्चालनमा ल्याएको घोषणा गरेको हो। मणिपुरमा जातीय हिंसा चर्किएपछि अघिल्लो वर्षको फेब्रुअरीमा त्यहाँका मुख्यमन्त्री एन बीरेन सिंहले पदबाट राजीनामा दिएसँगै त्यहाँ राष्ट्रपति शासन लागू गरिएको थियो। निर्वाचित शासन पुनः सञ्चालनमा आएपछि भारतीय जनता पार्टीका विधायक युमनाथ खेमचन्दले मुख्यमन्त्रीको शपथ समेत गराइएको छ। भाजपाले मंगलबार खेमचन्दलाई प्रदेश सभा संसदीय दलका नेता चयन गरेको थियो। यसअघि विधायक दलको नेता चयन भएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले एनडीए संसदीय दलको बैठकमा सहभागी भएको जानकारी दिएका थिए। सो बैठकमा देश र विकास सरकारसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण विषयमा छलफल भएको जनाइएको थियो। नयाँ सरकार गठनसँगै राजनीतिक अस्थिरता र हिंसात्मक घटनाबाट प्रभावित मणिपुर स्थायी र सामान्य अवस्थामा फर्कने अपेक्षा गरिएको छ। विगत केही सातादेखि अमेरिका इरान सम्बन्ध थप चिसिँदै गएको छ। सन् 2025 को डिसेम्बर 28 देखि राजधानी तेहरानमा सुरु भएको प्रदर्शन हिंसात्मक बनेपछि अमेरिकाले इरानमाथि आक्रमण गर्ने चेतावनी दिएको थियो। तर पछिल्लो केही समयदेखि अमेरिकी दबावका कारण इरान अमेरिकासँग वार्ता गर्न तयार देखिएको छ। आउँदो शुक्रबार टर्कीको इस्तानबुलमा इरान अमेरिका वार्ताको कार्यतालिका रहेको छ। एक रिपोर्ट। इरान र अमेरिकाबीच निष्पक्ष र समान वार्ता अगाडि बढाउने तयारी टर्कीमा तीव्र बनेको छ। इरानका राष्ट्रपति मसौद पेजेस्कियानले विदेश मन्त्रीलाई अमेरिकासँग कूटनीतिक संवाद अघि बढाउन निर्देशन दिएका छन्। यसैबीच अमेरिका र इरानबीच क्षेत्रीय तनाव बढेको संकेत पनि देखिएको छ। अमेरिकी नौसेनाले आफ्नो विमानवाहक पोत नजिक उडेको एक इरानी ड्रोनमाथि आक्रमण गरेको जनाएको छ। अमेरिकी सैन्य प्रवक्ता क्याप्टेन टिम हकिन्सका अनुसार उक्त इरानी ड्रोनले आक्रामक रूपमा अमेरिकी युद्धपोततर्फ उडान भरेपछि सुरक्षाका लागि F-35C लडाकु विमान प्रयोग गरेर खसालिएको हो। यो घटना भएको केही घण्टामै इरानको इस्लामिक रिभोलुसनरी गार्डका दुईवटा सशस्त्र डुङ्गाहरूले अमेरिकी ध्वजावाहक रासायनिक ट्याङ्कर स्टेना इम्परेटिभलाई घेरेर कब्जा गर्ने धम्की दिएका थिए। पछि अमेरिकी युद्धपोत युएसएस म्याकफलले हवाई सहयोग सहित उक्त ट्याङ्करलाई सुरक्षित रूपमा स्कर्ट गरेर बाहिर निकालेपछि स्थिति केही शान्त भएको थियो। दुई देशबीच सम्भावित युद्ध रोक्न शुक्रबारका लागि कूटनीतिक वार्ता तय भएको समयमै यो घटना भएको हो। यद्यपि वार्ता हुनुअघि नै तेहरानले नयाँ शर्तहरू राखेपछि संवाद प्रक्रियामा जटिलता थपिएको छ। यस्तै इरानी क्रान्तिकारी गार्डका तीव्र गतिका डुङ्गाहरूले स्ट्रेट अफ होर्मुजका अमेरिकी झण्डा बोकेको जहाजलाई रोक्ने प्रयास गरेका थिए। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले राष्ट्रपति डोनाल्ड ट्रम्प कूटनीतिक उपायमा विश्वास गर्ने तर सफल वार्ताका लागि दुवै पक्ष तयार हुनुपर्ने बताएकी छन्। यता अमेरिकी विशेष दूत स्टिभ विटकोफ यसै साता टर्कीमा इरानी अधिकारीहरूसँग भेटवार्ता गर्ने तयारीमा रहेको जनाइएको छ। इरानी राष्ट्रपति पेजेस्कियानको कदमलाई सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको समर्थन रहेको संकेतका रूपमा हेरिएको छ। टर्कीले वार्ता आयोजना गर्न पहल गरिरहेको छ भने Oman, Pakistan, Qatar, Saudi Arabia र संयुक्त अरब इमिरेट्सका विदेश मन्त्रीहरूलाई पनि सहभागी हुन आमन्त्रण गरिएको छ। यता आगामी शुक्रबार हुने वार्ता मुख्यतया इरानको न्युक्लियर कार्यक्रमका विषयमा केन्द्रित रहने बताइएको छ। इरानी सल्लाहकार अली सामखानीले इरानले परमाणु तयार कहिले नचाहेको स्पष्ट पार्दै त्यसको बदला अन्य पक्षले पनि प्रतिबद्धता पूरा गर्नुपर्ने धारणा राखेका छन्। इरानले वार्ताको स्थान इस्तानबुलबाट ओमान सार्न क्षेत्रीय सहभागीहरूलाई बैठकबाट हटाउन र छलफलको विषयवस्तु केवल आणविक कार्यक्रमका मात्र सीमित राख्न माग गरेको छ। इरानको वार्ताको स्थान इस्तानबुलबाट ओमान सार्न क्षेत्रीय सहभागीहरूलाई बैठकबाट हटाउन र छलफलको विषयवस्तु केवल आणविक कार्यक्रममा मात्र सीमित राख्न माग गरेको छ। अमेरिकाले भने आणविक कार्यक्रमका साथै इरानको ब्यालिस्टिक मिसाइल र क्षेत्रीय प्रोक्सी समूहहरूलाई दिइने समर्थनका विषयमा पनि ठोस छलफल हुनुपर्ने अडान राख्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। बंगलादेशसँग 4-0 गोल अन्तरले पराजित भएसँगै नेपाल साफ अन्डर-19 च्याम्पियनसिपबाट बाहिरिएको छ। जित निकाल्दै बंगलादेशले च्याम्पियनसिपको फाइनलमा स्थान बनाउँदा नेपाल भने तेस्रो स्थानमा सीमित हुन पुगेको हो। फाइनलमा अब बंगलादेशले भारतको सामना गर्नेछ। फाइनल खेल पोखरा रङ्गशालामा शनिबार हुनेछ। एक्सट्रिम एनर्जी ड्रिङ्क्स र नेपाल क्रिकेट सङ्घ क्यान बीचको साझेदारी अन्तर्गत एक्सट्रिम एनर्जी ड्रिङ्क्सको लोगो अङ्कित नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरिएको छ। क्यान र एक्सट्रिम एनर्जी ड्रिङ्क्स बीच जर्सी प्रयोजन सम्बन्धी 2 वर्षीय सम्झौता माघ 2 गते शुक्रबार सम्पन्न भएको थियो। सोही सम्झौता अनुसार तयार गरिएको नयाँ जर्सी राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहता र क्यानका सचिव पारस खड्काले बुधबार संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। उक्त कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी, राष्ट्रिय महिला क्रिकेट टोलीका खेलाडी, एक्सट्रिम एनर्जी ड्रिङ्क्सका प्रतिनिधि तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा एक्सट्रिम एनर्जी ड्रिङ्क्सले नेपाली क्रिकेट, विशेष गरी महिला क्रिकेटको दीर्घकालीन विकासमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। जर्सी प्रयोजनले खेलाडीहरूलाई प्रोत्साहन, आत्मविश्वास र व्यावसायिक वातावरण प्रदान गर्ने विश्वास व्यक्त गरिएको छ। यस सहकार्यले टोलीको तयारी, मनोबल र अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमतामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव मेहताले निजी क्षेत्रबाट प्राप्त सहयोगले नेपाली क्रिकेटको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुग्ने बताएका छन्। सार्वजनिक गरिएको नयाँ जर्सीले नेपाली महिला क्रिकेट टोलीको पहिचानलाई थप सशक्त बनाउने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति अझै बलियो बनाउने विश्वास पनि व्यक्त गरिएको छ।
जय ट्रफी एलिट कप क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आउँदो फेब्रुअरी 20 देखि सुरु हुने प्रतियोगिताको खेल तालिका आज सार्वजनिक गरेको हो। प्रतियोगिताका खेलहरू त्रिवी क्रिकेट रङ्गशाला र मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछन्। सबै खेल बिहान 9:30 बजेदेखि सुरु हुनेछ। गएको वर्षको प्रधानमन्त्री कपको शीर्ष 4 टोलीले जय ट्रफीमा प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा Nepal police club, Tribhuvan army club, सशस्त्र प्रहरी बलको एपीएफ क्लब र बागमती प्रदेश क्रिकेट संघ गरी 4वटा टोली सहभागी छन्। समूह चरणपछि शीर्ष 2 स्थानमा रहने टोलीले फाइनलमा खेल्नेछन्। समूह चरणका खेलहरू 2 दिन र फाइनल खेल 3 दिनसम्म चल्नेछ। फाइनल खेल मार्च 1 देखि 3 सम्म त्रिवी क्रिकेट रङ्गशालामा हुनेछ। गएको वर्ष त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले उपाधि जितेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र, मतपत्र छपाईको काम अन्तिम चरणमा, फागुन 12 सम्म सबै जिल्लामा पुग्ने।
सामाजिक सञ्जालको दुरुपयोगले चुनाव बिथोल्न सक्नेमा निर्वाचन आयोगको चिन्ता, गलत सूचना र भ्रमपूर्ण सामग्री नियन्त्रणको प्रयास भइरहेको दावी।
4 दिने औपचारिक भ्रमण सकेर राष्ट्रपति पौडेल स्वदेश फिर्ता, जापानी सम्राटसँग शिष्टाचार भेट, दुई देश बीचको सम्बन्ध थप मजबुत भएको उल्लेख।
भारतको मणिपुरमा लागू गरिएको राष्ट्रपति शासन हट्यो, भाजपा विधायक युवनाथ खेमचन्दले पाए मुख्यमन्त्रीको जिम्मेवारी।
र साफ अन्डर-19 च्याम्पियनसिपमा बङ्गलादेशसँग 4-0 गोल अन्तरले नेपाल पराजित। उपाधिका लागि भारत र बङ्गलादेश बीच प्रतिस्पर्धा हुने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।